छैटौँ भाग, भ्याली अफ टियर्स, आँसुका खोज। बाकाको गढतिरबाट भएर जाँदा तिनीहरूले कुवा बनाउँछन्। भजन 84:6। मेरो विवाहित जीवनमा मेरी स्वास्नीका दुःखका दिनहरू उनका सुखका दिनहरूभन्दा ज्यादै धेरै छन्। दयालु र प्रेमी मानिसले आफ्नै ज्यानको निम्ति भलो गर्दछ, तर निष्ठुरीले उसको आफ्नै जीवनलाई कष्टमा पार्दछ। हितोपदेश 11:17। यो वचन अनुसार म रातौँ दिन ब्याङ्कमा आफ्नो रोजीरोटीको निम्ति काम गर्थेँ अनि फाल्टो समयमा प्रभुको सेवाकाई गर्थेँ। मैले आफ्नै देहलाई दुःख दिएँ अनि तरितरिका दुःख वेदनाहरूलाई अँगालेँ। सबैभन्दा पहिले मेरा दुवै फोक्सोहरू बिग्रे, त्यसपछि मेरो मृगौलाहरू। एक दिन एक्कासी मेरो मुटुले काम गर्न आधा घन्टासम्म छाड्यो अनि मृतक हालतमा मलाई अस्पताल पुर्याए। यसरी नै धेरै धेरै दिन दुःख पीडाहरू, कष्ट सङ्कष्ट र आँसु नै आँसुका गढतिरहरूबाट भएर मलाई जानु पर्यो। यी सबै अवस्थाहरूमा महिनौ महिना मेरी स्वास्नीले मेरो सेवा गरिन्। रातमा निन्द्रा, दिनमा आराम उनले जानिनन्। ती रोग र सङ्कष्टका दिनहरूमा जब रातको मध्य भागमा बिउजिन्थे, तब पनि मेरो छेउमा मेरी स्वास्नीलाई म बसिरहेकी म पाउँथेँ। प्रार्थना गर्दै मलाई निहालिरहेकी म देख्थेँ। रोग र वेदनाले म सुत्न नसक्दा पलङमा यता र उता पल्टिने कोसिस गर्दा तत्कालै उठी मलाई सहायता दिन्थिन् अनि फेरि प्रार्थना गर्न लाग्थिन्। मलाई यस्तो वेदना किन भनी कोटी कोटीपल्ट गनगनाउँथे। अबदेखि उसो म प्रभुको सेवा गर्ने छैन भनी निर्णय पनि दिन्थे। तर मेरी स्वास्नीले बारम्बार यसो भन्ने गर्थिन्, त्यस्तो विचार कहिले नगर्नुहोस्। आजसम्म यहाँसम्म परमप्रभुले जीवन दिएर बचाइराख्नु भएको निम्ति परमेश्वरको स्तुति गर्नुहोस्। यो कमजोर शरीरमा तपाईँलाई सामर्थ्य दिनुभएर उहाँको दाखबारीमा काममा लगाइराख्नु भएको निम्ति उहाँको प्रशंसा गर्नुहोस्। यी वचनहरूले साँच्चै नै मलाई उत्साहित बनाउँदथे। आज पनि उनी यस्तै नै छिन्। म परमप्रभुको गोडा परी मेरी स्वास्नीको मार्फत मलाई यसरी उत्साहित गर्नुभएको निम्ति कोटी कोटी धन्यवाद चढाउँछु। भाग 6 को समाप्ति।